नमस्ते। आज हाम्रो घरमा पूजा छ, चरु पोल्ने। अनि के पाउँदैन, कन्टेन्टै नपाएको बेलामा अनि भ्लग बनाउनु पऱ्यो भनेर थोरै थोरै सानो छोटो भ्लग बनाउँछु। आज माघ 24 गते हो। अनि हिजोदेखि सबै परिवारहरू पनि तल दमकबाट आइपुग्नु भएको छ। अनि हिजोदेखि तयारी गरेको, तयारी गर्दा गर्दै तरुल, म चाहिँ तरुल काट्दै धुँदै गर्दै थिएँ हिजो बेलुका। यहाँनिर मेरो हात काटेर म चाहिँ केही अहिले काम गरिरहेको छैन, हात पनि खप्पै काट्यो मजाले। हिजो त पुरा ब्लड नरोकेर होइन, बिहानभरि ब्लड धुवाइ भयो, बल्ल बल्ल रोक्यो। अनि यहाँ दाइ, उदय दाइ, तल्लो घर उदय दाइ र हाम्रो दादा चाहिँ भर्खरै गुरुहरूलाई लिएर आइपुग्नु भएको छ। अनि गुरुहरू आएर धमाधम काम भइरहेछ सुरु गर्नुको लागि। लिङ्ग खोज्ने, के गर्ने, कोही कोही उहाँ पिठो कुट्ने, के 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 काम भइरहेको छ। अहिले चाहिँ हाम्रो दादा पनि उतल पैयुँको त्यो चाहिन्छ नि त, त्यो लिङ्गो बनाउँदा त्यो लिन जानुभएको छ, त्यो हल्लाउँदै हुन्छ अलिअलि। अनि पानी चाहिँ अहिले पनि अब माथि रोडले बिगारेको थियो, अहिले पनि अलिअलि धमिलो चाहिँ आएर चाहिँ खानु चाहिँ हुँदैन, खानेपानी चाहिँ बोकेर यसरी ल्याउनु पर्छ होइन। अनि यसरी प्लास्टिकमा बोरामा हालेर बोतलबाट पर गएर ल्याउनुपर्छ, तल गएर अथवा परबाट बुधेधाराबाट। त्यो त्यस्तो। नमस्ते गुरु।
यहाँ अहिले पो।
आउनु त, खोइ अब केही गरेको छौँ न, जान अलिक आउँदैन नि पारा अनि।
अब यहाँ बनाउँछु, यहाँ साथी आएको छ।
अब तपाईँहरू नै दुःख पाउनुभयो नि। यहाँ हाम्रो करिश्मा क्विन हो, क्विन होइन? हाई गरिदिनु त, हाई। के खानुभएको? त मलाई अलिकति।
ए, ल न।
मलाई अलिकति थोरै। नो, नो, नो। मलाई एप्पल। नो। नाति गर्ल। अनि
काम गर्दो रहेछ त भन्छ।
पुङ्गो पनि बन्दैछ हाम्रो। पुङ्गै होइन? खै अमृत चाहिँ, पञ्चामृत चाहिँ? हो र? किन?
त बनाइँदैन त, अपुङ्गो मात्रै।
अनि दुध चाहिँ किन?
अनि यहाँ लाउनु अघि लायो।
एक दुई थोपा भए भइहाल्छ नि।
यो त काटी पठाउनु हो क्या हो?
अँ, त्यति धमिराले खाइहालेछ, हिजो हेरेको त डाक त्यो।
हो र?
माटै माटो भयो।
हाम्रो बाउले बनाइराख्नु भएको।
काटी पठाएको।
गएछ नि। हुनु पनि नचलाएको कति भइसक्यो?
खाइहालेको अनि त्यति काटी पठाएको।
यो यसरी नै सबै पिठो होइन?
हजुर। दुध लाउनु नि, दुध लाउने त हो त नि।
अघि लाएको लाउनु त के अलिक।
भएन के, ऊ फुको भयो।
कति फुको भयो?
गिलिक गिलिक पो हुन्छ त। कहाँ छ दुध? लाउनु नि। हुँदैन, झड्किन्छ भरे, हड्डीहरू तलमाथि होला है। अब त गाँसिनु साह्रो छ नि।
कान्छा चाहिँ अति नै डराएको छ।
कस्तो डराएको हो? 60 वर्ष पुगिसक्यो अनि हात भाँचेको छ, थाहा छैन। 60 वर्षमा हात भाँचेपछि त फेरि त्यही ठाउँमा जोडिनु त धेरै मुस्किल पो पऱ्यो त। यस्तो हान्दाखेरि कति झड्किन्छ अनि त्यो गोलीगाँठोमा। झ्याक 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 भए।
धान सुकाएर ओखलीमा कुटेर खोले खानु भन्दैछु।
ए आमो, राम्रो छ विचार। यत्तिको चाहिँ हुनु पऱ्यो नि त। त्यो त अब भोलि सुकाएर पेलेर मात्रै हो। सुकाउनु नि बरु, घाम आउँदा सुकाउनु कि म लगेर ल्याइदिइहाल्छु त तपाईँलाई।
अनि यत्रो भारी छ अनि उचाल्नु सकेको।
होइन, यसो साइडमा खोल्नु अलिकति, फेरि थोरै सुकाउनु, म थोरै नै लगाएर पिल ल्याइदिउँला नि। भाउ पनि बुझेर आउनु पर्ने छ त्यहाँ।
उसको भुस त हामी चलाइँदैन है।
त्यही भुसमा पेल्दै भन्नु नि, सकिहाल्छ।
अँ होला नि, भुसमा पेल्दै भन्नु।
खोइ उतातिर चाहिँ भुसमै पेल्छ अरे भन्ने सुन, अहिले त को अन्त अब।
चिल्लो त मलाई त नदेखाउनु। हतियारभित्र छैन। हिजो मेरो सिकल कहाँ काट्दै थिइस् त, तरू लुकाउँदै थिइस् त।
हराएछ? त्यतै पर होला नि।
हो, त्यो कसले लाग्छ होला।
टिप्यो। चाप उ यहाँ कहाँ तलको?
भर्याङ छैन।
त्यतिकोमा त सक्नु पर्यो नि।
जुत्ता खोज्नु अल्छी लाग्छ होइन?
त्यतिकोमा नि सकिनँ भने त के पर्यो दाइ? ए, जुत्तैसँग चढ्यो नि। कस्तो आज यो पालि त पातलो फुल्यो नि दाइ, सेतै पो हुन्थ्यो त यहाँ त।
फुल्दैछ त अरू।
कि भर्खर सुरु भएर हो कि होइन, उता र छिपिसक्यो। यो चिज के हो त भनेर थाहा छ गाइस? यसलाई चाहिँ मिठाई भन्छ। मिठाई होइन, दमाइसी कि के भन्छ यसलाई। फेदमा समात्दा हुन्थ्यो के दाइले, झन् भाँच्नु। पहाडको सखुवा।
होइन, होइन।
गया दाइ त यहाँ टेकेपछि माथि भ्याइहाल्छ।
सुरिलो बाँसमा चढेर भाले निकालेछ भने त हामी चाहिँ के साह्रो हो?
मलाई जुत्ता सुत्ता खोज्नु अल्छी लाग्यो। खसी हुन्छ है दाइ। त्यो माथिको पहिला भाँच्नु नि।
कुन?
त्यसले अप्ठ्यारो गर्छ।
भाँच्नु?
हो त्यो।
चढ्ने हाँगाहरू चाहिँ सबै भाँच्नु।
त्यस्तोबाट कहाँ चढिन्छ हौ?
ढुङ्गा ल्याइल्याइ माथिबाट होइन?
सखुवा होइन? यता धेरै पुली गएको।
ए, सिस्नु पो रहेछ त्यहाँ यहाँ। हत्तेरिका यार। कस्तो मिठो बनाउँछ नि।
कोपिला मात्रै झर्नु थाल्यो त हौ। टुप्पै भाँचियो नि।
तिन प्याक भनेको त अनि तिन गिलास ल्याइदिनु।
कहाँको मैले, ए, कहीँ त नि।
अस्तिको पालो होइन?
ए, अस्तिको पालो। एक्लै गएर खानु पर्यो अनि टक्क भयो। प्याक भनेको त क्वार्टर पो दुईटा, दुई प्याक दिनु न भनेको, दुईटा क्वार्टर लिएर आएको थिएँ। होइन?
एक दिन यति रुख चढ्यो भने म स्लिम हुँदिनँ नि।
अँ। स्लिम त को नि त।
शाहरुख खान जस्तै हुन्छु नि हौ।
अँ।
यति रुख दिनहुँ चढे।
सिगरेट, सिगरेट रक्सी डेमा। अँ। बडिगार्ड लिएर हुन्छ नि बिहान।
Battery down, please plug in charge.
ल। यो पातीहरू चाहिँ अलिक घर छेउमा रोप्नुपर्ने छ हौ। पहिला त त्यो धारो छेउमा उम्रिन्थ्यो, मरिगयो नि।
बिर्सेर होला नि, होइन?
हरिकेश, नयाँ साकल क्या?
ल्याउन हामी पनि कुदाउँ यार।
बाइकसँग मेरोसँग साटौँ भनेको मान्दैन उसले।
साट्ने हो? ए साटौँ न अनि देवाको बाइक त म पैसा पो धेरै पर्छ त। साटिराखौँ, पछि ठुलो भएर कुदाउँदा भइहाल्यो त नि। रिकेश हुँदैन?
यो त सफा नगरी सकालो। यिनीहरू नयाँ ल्याएको।
यो के भन्छ, थान चरु रेडी भयो होइन? के भयो अरे मम?
ए यो सफा नगरी भनेको, यिनीहरू नयाँ ल्याएको।
ए कलशहरू? धागो सेतो सेतो त उहाँ बाहिर पनि चलाउँदै हुनुहुन्छ त।
त्यो होइन, तोर बनाउने खाले कहाँ छ?
ए खोइ त थाहा भएन, म पनि कहाँ देखेँ जस्तो त लाग्छ, कहाँ हो यो मार्कर अरे? हजुर हुन्छ। हुन्छ। बल्यो।
यताको सल्केको छैन हौ। यहाँ छुव न, तैँले चाहिँ समाहरूले यसो छुवाछुई गर न।
ए अँ अब यो कलशमा ऊ बाल्नु त, ज्योति बाल्नु न ए नाना, ज्योति बाल्ने कलश खोइ यो कलश यहाँ माथि दीप बत्ती लिएको छैन होला, माथि बत्ती माथि ल्याउनुपर्छ।
खोइ बत्ती त ल्याइएन त।
मैले ल्याउनु?
अँ ल्याउ त।
एकजनाले कुदाइ ल्याउनुहोस् न, बत्ती बालेर यहाँ मान्टोमा गर्नु न ल तपाईँहरूलाई।
ल ल
यो यहाँ राख्नु होला, यस्तो गर्नु
डेमा चरु नपोल्ने रे। अनि चिया त
हुन्छ, फलफुल खाँदा पनि हुन्छ।
अनि म पनि तातो पानी त खाएँ।
त्यो चाहिँ साँच्चै अघि दुइटै पो रहेछ त त्यो। त्यसलाई यस्तो उसले केही कार्टनहरूले अलिक सेभ गरिदिनु हुन्छ होला हौ त्यसलाई।
बत्तीलाई
कच्चे पड्क्यो भने
बत्ती
नि साँच्चै
भरे त त्यो त डाइरेक्ट पर्ने रहेछ त।
निकाली पठाउँ होला।
होइन यो साँच्ची निकाली राखेर त्यो ऊ चाहिँ अलि ऊ त्यो आमा
सबहरू जुटेर
त भयो, बत्ती त भयो,
जय कृष्ण
अहिले च्याप्प
गर्ने भएन।
दुई औँला नै आमा छ ल अनि र सबै तपाईँहरूको
बाना नै हो।
दार्जिलिङको
कामना सिद्ध होस्। यज्ञ होमादि भनेको त्यसै होइन, सम्पूर्ण कुल परिवारमा अमुक्ति कुलहरू पनि अमर मुक्ति भएर
खान्छ खान्छ
हाम्रो आयुको बट पो त हो।
जाओस् भनेर साह्रै चित्त धर्नु है तपाईँहरूले।
उहाँ जनावरजना पनि
र सङ्कल्प मुन्ने है। अब लु गुरु तपाईँ उठेर
अब पूजा गर्न लाग्यो।
कालकालबाट पनि शान्ति, रुख वृक्ष ढुङ्गा मुढा खोला पहिरो आदि बेरी असिना पानी इत्यादि शत्रुबाट पनि शान्ति, भूकम्पबाट पनि विभिन्न रोगी मार्गीबाट पनि सबै शान्ति होस्। सबै इष्टदान मितादान कुबेरले बास लियोस् न लक्ष्मीले बास लियोस्, सधैँभरि सुख शान्ति होस्, अमरको दीप ज्योति जागिरोस् हे प्रभु भनेर गर्नुहोस्। ओम ब्रौँ ओम स। ओम स। ओम ह्रीं श्रीं चोङ छङ छङ ओम स। ओम स। ओम अहं महं सों श्रीं छङ ओम स। ओम अहरिं अहरिं क्रीं छङ छङ ओम स। अमर अलख
धुनी चाहिँ आफै बनाउँछ बालो, हामी
जोडाउ सकल साधु चित्त धरी संहिङ हङले सब कुल पार लगाऊ।
यो चाहिँ
सत्य राम धुनीले सब पाप भस्म गराऊ।
चरु
क्रम क्रङ भ्रङ क्रङ हिङ हिङले पुनः पूर्व जन्म के सब पाप नुहाऊ। यङ हङ सङले चौ आलोहा गुङ राङ मिनम आलोहा त्रङ क्रिङ त्रङ मिनम आलोहा त्रङ क्रिङ त्रङ मिनम आलोहा ब्रङ त्रङ श्रिङ श्रिङ मिनम आलोहा ह्रङ श्रेङ त्रङ क्रिङ मिनालो ओम मिनम आलोहा। अब पाँचवटा सिंगे अथवा तिनवटा र 1 लाख बत्ती चासुन छेली चाचुन सबै के के आफ्नो वरदान माग्नु, सहस्र रूपको वरदान माग्नु। धुपकाठी मलाई छ भने तिनवटा, छैन भने पाँचवटा, अथवा छैन भने टुक्रा
अर्को चाहिँ चाहिँदैन को हजुर, दुई टुक्रा पारौँ।
भनेर
पाँचवटा जम्मा, पाँचवटा दुईटालाई जम्मा, जम्मालाई दुईटा पाएर 10वटा भइहाल्छ।
सबै छोराछोरी शान्ति हो। हु हाङ हिङ दुङका दुम्दी चुङ हि दुम्ने। ओको बुङखा माछेको छ, ओको ना युमे नाचेको छ, चे ओको ना बेक्चु नाचेको छ, चे हिङ वाङे।
चरु चाहिँ
लुङ चिङ चुङ मिनम लुङके बुङ नाका मावा सुङ वाङे। दुनिया सुङ ओलोङदा सुङ चुङ वाने। हेन्सङ सा धारा नेन्दा कुइ पक्ने ऐ लुङके हेन्तीको निनम चुङ निन्दा वाने। लुङले लोङने निमु लोङने ऐ निनामा डाका सावा टोक्ने रुङ्दी चोक्ने ऐ पिबुङ लामा टाया टोक्ने रुङ्दी चोक्ने।